सम्पूर्ण महानुभावज्यूहरू, हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि सबैभन्दा पहिला यो भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफूले जानेको ज्ञान सेयर गरी अरूलाई ज्ञान बाँड्नु पनि धर्म हो। नमस्कार, जय श्री राधे।
पृथु राजा हुनुभयो। पृथु राजाले पनि अङ्ग राजाले जस्तै गरी यस किसिमबाट राज्य चलाउनु भयो। प्रजाहरूले लोकमा मेरो कुनै गुण प्रकट भएको छैन, यस किसिमबाट प्रजाले धेरै सम्मान गर्थे। हाम्रो राजा पृथु राजा यस्तो पो राजा हुने, उनले धेरै राम्रो सत्कर्म गरेका थिए, प्रजाले उनको गुणगान गाउँथे, जहाँ गए पनि प्रजा भन्छन्। अहिले यस्तो राजा पो राजा, अनि राजा भन्नुहुन्छ मेरो किन गुणगान गाएको, मेरो गुणगान गाउने बेला भएको छैन भन्ने राजाले, हे प्रजा हो, मैले तिमीहरूलाई त्यस्तो राम्रो काम गर्न सकेको छैन, मेरो गुणगान नगाऊ। राजा भन्नुहुन्थ्यो अहिले लोकमा मेरो कुनै गुण प्रभाव भएको छैन, पछि राम्रो गरेपछि मेरो गुणगान गाउला हो, अहिले पर्दैन। अनि तिमीहरूले मेरो के गुणको स्तुति गर्छौ, मेरो विषयमा तिमीहरूको बाणी व्यर्थ हुनु भएन, यसैले यो बखत म बाहेक अरू कसैको स्तुति गर। पहिला म तिमीहरूलाई काम गरेर देखाउने छु, अनि मात्रै तिमीहरू यदि मेरो कामबाट सन्तुष्ट भयो भने त्यति बेला मात्रै मेरो प्रशंसा गरौला, अहिले होइन। हेर्नुहोस् त, यस्तो पो राजा हुनुपर्छ, यस्तो पो राष्ट्र प्रमुख हुनुपर्छ। राष्ट्र चलाउने ती नेतामा हुनुपर्ने लक्षण भनेको यो हो। मेरो कामबाट तिमीहरू खुसी भएमा, तिमीहरू प्रसन्न सन्तुष्टि भएमा मात्रै मेरो गुणगान गाऊ, यदि होइन भने मलाई नसम्झ्यौ। जुन दिन मैले राम्रो काम गरेर देखाउँछु, जुन दिन मैले प्रजाको लागि राम्रो काम गर्छु, त्यो दिन मात्रै मलाई सम्झिनु। श्यामचन्द्र भगवानको। तर अहिले हाल त जस्तो काम गरे पनि प्रजाले मानिदिनु पर्यो, जनताले मानिदिनु परेको छ। राम्रै गरे पनि नराम्रै गरे पनि जनताले बाध्य भएर मानिदिनुपर्छ। अहिलेको हाम्रो अवस्था यस्तो छ। राधे राधे। श्यामचन्द्र भगवानको। ठुलाले जे गरे पनि राम्रो हुने, आज जनताले सानो कुरो गल्ती गरे पनि नराम्रो हुने, अहिलेको कानुन यस्तो बन्दै गएको छ। त्यही भएर नै देश विकासको अगाडि बढ्नुपर्ने, तर विकास भएको छैन। धेरै देशमा विकास हुनुपर्ने अवस्थामा ती विनाशहरू हुँदै गएका छन्। सनातन धर्म संस्कृति सबै बेचेर खाइसके, कहाँ हो कहाँ हो। हिन्दू राष्ट्र नेपाल सनातन हिन्दू राष्ट्र थियो, तर अहिले त्यो पनि छैन। यस्तो अवस्था छ भागवत भगवानको। त्यसैले सनातन धर्मको रक्षार्थको लागि तपाईँ हामी अब जुट्नु बेला आएको छ, तपाईँ हामी लाग्नुपर्ने बेला आएको छ। हो, त्यही भएर हामीले भागवत धामको परिकल्पना गरेका हौँ। अब तपाईँ हामीले नै हाम्रो धर्मको संस्कृतिको संरक्षण नगरे कसले गर्ने? धर्म संस्कार संस्कृतिको जगेडा नगर्ने हामीले नगरे कसले गर्ने? यो पुस्तामा हामीले हाम्रो धर्मको रक्षा गरेनौँ भने आगामी पुस्तालाई हामीले के दिने, के शिक्षा दिने, के संस्कार दिने? त्यही भएर त्यही सनातन धर्मको रक्षाको लागि, धर्म संस्कार संस्कृतिको संरक्षणको लागि हामीले भागवत धाम त्यही भएर निर्माण गर्दैछौँ। चार धाम त्यसैले निर्माण गर्दैछौँ। हामीले पुस्तालाई दिने भनेको त्यही धाम हो। हामी मरेर गएपछि पनि हाम्रा सन्ततिले त्यो धामको दर्शन गरौँ, त्यो धामलाई आधार मानेर धर्म संस्कार संस्कृतिको रक्षा गरौँ। हाम्रो मूल थलो बन्नेछ त्यो धाम, हिन्दू धर्मावलम्बीहरूको मूल थलो बन्नेछ। त्यही भएर भागवत कथा वाचन गरेका छौँ अहिले। तर भोलिका दिनमा विधर्मीहरूले प्रवेश गर्दै गए, धेरै सङ्ख्या बढ्दै गयो भने यही कथा पनि वाचन गर्न नपाउने अवस्था आउन सक्छ। हो, त्यसैले गर्दा भागवत कथाकै भागवतकै नामबाट भागवत धाम बनाउन लागेको त्यही भएर हो। भक्तहरू, भागवत शास्त्रमा लेखेका जति पनि श्लोक छन् ती 18,000 श्लोक त्यो धाममा लेख्ने त्यही भएर भनेको हो। किनभने भोलिका सन्ततिले भागवत धाममा दर्शन गर्दा ती सबै श्लोकहरू हेर्न पाउन्। त्यसैले सारा भक्त सज्जन वृन्दजीहरू धाम निर्माणको लागि जुटौँ लागौँ, घर घरबाट जुटौँ, टोल टोलबाट जुटौँ। हामीलाई धेरै टोलबाट पनि फोन गर्नुभएको छ, आमा समूहबाट फोन आइरहेको छ, धेरै सङ्घ संस्थाबाट फोन आइरहेको छ, टेलिभिजनबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामीलाई कहिले झापाबाट, कहिले मोरङबाट, कहिले धादिङबाट, कहिले गोर्खाबाट, कहिले काभ्रेबाट, चितवनबाट, हरेक जिल्लाबाट अहिले फोन निरन्तर आइरहेको छ। तर भन्नुहुन्छ हरेक क्षेत्रबाट आफ्नो आफ्नो सङ्घ संस्थाबाट पनि फोन गर्नुभएको छ। धेरै धेरै आमा समूहहरूले रकम जम्मा गरेर हामी फलानु आमा समूहबाट, हाम्रो सहकारी संस्थाबाट धादिङको भागवत धामलाई, चार धामलाई सहयोग गर्छौँ भन्नुभएको छ। धेरैले हामीले खाता नम्बर पठाइसकेका छौँ उहाँहरूको मोबाइल नम्बरमा एसएमएस मार्फत। धेरै भक्तहरूले हामीलाई सहयोग गर्दै हुनुहुन्छ। त्यसैले यहाँहरू पनि टेलिभिजन हेर्दै हुनुहुन्छ भने भक्तहरू आफ्नो आफ्नो सङ्घ संस्थाबाट पनि सहयोग गर्न सक्नुहुन्छ। अहिले त धेरै सहकारी संस्थाहरू छन्, धेरै आमा समूहहरू छन्, धेरै धेरै संस्थाहरू रहेका छन्। यदि त्यो पनि सकेन भने आफ्नो परिवारको तर्फबाट पनि कमसेकम एक घर एकजना धादिङको भागवत धामको आजीवन अभिभावक सदस्य बन्न सक्नुहुन्छ। भोलि धाममा दर्शन गर्न आउँदा यो मेरो पनि धाम भन्ने यहाँलाई अपनत्व हुन्छ, म पनि चार धामको सदस्य बनेको थिएँ भन्ने हुन्छ यहाँलाई। त्यसैले भक्तहरू अवश्य फोन गरेर चार धामको लागि, भागवत धामको लागि आजीवन अभिभावक सदस्य बन्नको लागि नाम टिपाउँ भन्दै एउटा दिव्य सुन्दर भजनमा यहाँहरू आनन्द लिनुहोला। अहिलेको लागि आउनुहोस्, यो भजन यहाँहरूको लागि र डिप टेलिभिजन हेरेर बस्नुहुने सबै सबै भक्त सज्जन जीवहरूको लागि। राधे राधे।
राधे राधे।
बोलो श्री रामचन्द्र भगवान को। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन पुगी सीता भेट्ने हनुमानको काम, लङ्का पुगी सीता भेट्ने हनुमानको काम, सुग्रीवसँग मित लाउने मेरो प्रभु राम, सुग्रीवसँग मित लाउने मेरो प्रभु राम। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, हरि हरि यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
अहिले यसरी भगवान बिन्ती गर्नुभयो। अहिलेको लागिमा यसरी सारा बन्दीगणहरूद्वारा महाराज पृथुको स्तुति गर्न लागे। बन्दीगणहरूद्वारा महाराज पृथुको स्तुति गर्न लागे। अब स्तुति गरे कसरी भन्दा हेर्नुहोस् है त। हे राजर्षि पृथु महाराज, तपाईँ साक्षात् देवी प्रभु श्री नारायण हुनुहुन्छ, तपाईँ साक्षात् भगवानै हुनुहुन्छ। ती राजालाई भन्न लागे बन्दीगणहरूले, तपाईँ भगवानकै स्वरूप हुनुहुन्छ। अनि जो आफ्नो मायाले अवतीर्ण हुनुभएको छ, हामी तपाईँको महिमाको वर्णन गर्न सक्दैनौँ। तपाईँको जन्म राजा बेनको मृतक शरीरबाट भएको छ आज, परन्तु तपाईँको पौरखको वर्णन गर्न साक्षात् ब्रह्माको बुद्धिले पनि सक्दैनन्, कुनै पनि देवी देवताले तपाईँको वर्णन गरेर सक्दैनन्। बन्दीगणद्वारा राजा पृथ्वीको यसरी उपासना स्तुति गर्दैछन्। त्यही भएर तपाईँको कथामृतको स्वाद लिने लोभले योग बलले हृदय वशमा गरेको मुनिहरूको उपदेश अनुसार आज तपाईँको परम प्रशंसनीय कर्महरूको केही विस्तार गर्न चाहन्छौँ। तपाईँले गरेका कर्मको हामी विस्तार गर्न चाहन्छौँ। के के कर्म गर्नुभयो? तपाईँ साक्षात् श्रीहरिकै अवतार हुनुहुन्छ। राजालाई भनेका छन् बन्दीगणहरूले, तपाईँ स्वयं भगवानकै लीला अवतार हुनुहुन्छ। तपाईँको कृति बडो उदार छ, विशाल छ। हजुरले लोकपालहरूको तेजलाई धारण गर्दै सूर्य नारायणले झैँ समयमा यस किसिमबाट प्रजाबाट धन ग्रहण गर्नुहुन्छ। समयमा नै प्रजालाई तपाईँले सुखी तुल्याउनुहुन्छ। तपाईँको समयमा प्रजाहरूलाई धन वा बजेट दिनुहुन्छ। भनेको जहाँ विकास गर्नु परेको छ, प्रजालाई जे आवश्यकता परेको छ समय अनुसार तपाईँले बजेट दिनुहुनेछ, धन दिनुहुनेछ। जनताबाट उठाएको कर देशकै लागि वा जनताको सेवाको लागि तपाईँले जिम्मा लगाउनुहुन्छ। जुन जनताबाट कर उठाउँछ अनि त्यो कर जनताकै लागि तपाईँले जिम्मा लगाउनुहुन्छ, विकास गर्नुहुन्छ। त्यति मात्रै होइन, अहिले तपाईँको सबै ठाउँमा प्रशंसा छ। यमराज झैँ कठोर दण्ड दिनुहुन्छ। जसरी यमराजले हामीलाई कठोर सजाय दिन्छन् मरेपछि, जब हामीले गल्ती गर्छौँ नि, अहिले हामीले गल्ती गर्यौँ भने मरेपछि यमराजले सजाय दिन्छन्। त्यस्तै सजाय तपाईँले अहिले यदि गल्ती गरे भने प्रजालाई सजाय पनि दिने गर्नुहुन्छ। हे राजन, हजुरले कानुनको राम्रो व्यवस्था मिलाउनु भएको छ। हजुरले धर्मराजको मार्गको अनुसरण गर्नुहुनेछ। यदि कसैले कानुन विपरीत काम गर्छ भने आज त्यसलाई हजुरले कसैलाई पनि छोड्नुहुने छैन, सबैलाई सजाय दिनुहुनेछ। जसले नराम्रो काम गर्छन् सजायको भावी सघाइ हुनेछ हजुरको राज्यमा। हेर्नुहोस् त, त्यस्तो राज्य पृथुको राज्य, यो धर्मबाट कोही वञ्चित हुन नपाउने। अनि त्यति मात्रै होइन, हजुरले आफ्नै छोरो भए पनि हजुरले त्यसलाई सजाय दिनुहुन्छ, त्यसलाई छोड्नुहुन्न। हजुरले लोकलाई सुख दिनुहुन्छ। हजुर बडो दृढ सङ्कल्प, सत्य प्रतिज्ञा, ब्राह्मण भक्त, त्यसै गरी सबै प्रजाको सेवक, शरणागत वत्सल, यसरी सबै दिन दयालुमाथि कृपा गर्ने हजुर दयालु हुनुहुन्छ।
यसरी प्रशंसा गरे राजाको। हजुरले परस्त्रीहरूमा माता सरह भक्ति गर्नुहुन्छ। त्यो राजाले के गर्थे भन्दा अरू स्त्रीहरूलाई सबैलाई माता बराबर देख्थे, माता स्वरूप मान्थे। आफ्नो स्त्रीलाई स्त्री स्वरूप मान्ने तर अरूलाई माता स्वरूप मान्ने, यस्तो हुन्छ। पत्नीलाई आफ्नो आधा अङ्ग समान सम्झने। हजुर, यो प्रजाले भनेका छन् राजालाई, बन्दीगणहरूले भनेका छन्। प्रजामाथि पिता समान प्रेम राख्ने, वेदवादीहरूको सेवक हुनुहुन्छ। जो प्रजा छन् ती प्रजाहरूलाई आफ्नो पिता समान मान्नुहुन्छ, आफूभन्दा पनि प्रजालाई ठुलो मान्नुहुन्छ। अनि पो सबैले सम्मान गर्छन्, मान गर्छन्। राधे राधे। अनि पो प्रजालाई राजाले माया गरे भने प्रजाले माया गर्ने हो। प्रजाले माया नगरे, नेताले माया नगरे, जनताले मात्रै माया गर्दै हुन्थ्यो जस्तो भन्ने अनि कहाँबाट हुन्छ? पहिला माया गरेर त आफूले सिक्नु पर्यो, माथिबाटै प्रजालाई सेवा गर्न सिक्नु पर्यो, अनि मात्रै प्रजाले माया गर्ने हो। श्याम सुन्दर भगवानको। अनि त्यति मात्रै होइन, हजुरले सदा सर्वदा वैराग्यवान पुरुषसँग मात्रै विशेष प्रेम गर्नुहुन्छ। दुष्टलाई हजुरले सजाय दिनुहुन्छ। हजुरले पृथ्वी मण्डलका प्रजालाई पालना गर्दै रथमा सवार भएर सारा पृथ्वी भ्रमण गर्नुहुन्छ। राजाले हरेक प्रजाका नगर नगरमा जानुहुन्थ्यो, रथमा सवार भएर सारा प्रजाका घर दैलोमा जानुहुन्थ्यो। कतै मेरा प्रजाले दुःख पो पाएका छन् कि, कतै कुनै घरमा खाना नपाएर विचलित भएर मेरा प्रजाहरू बसेका छन् कि। हेर्नुहोस् त, यस्तो राजा हुनुपर्छ। हरेक घर घरमा रथमा सवार भएर राजा जानुहुन्थ्यो, हरेक घरमा गएर ती प्रजाका साना साना समस्या पनि बुझ्नुहुन्थ्यो, ती समस्यालाई समाधान गरिदिनुहुन्थ्यो। हजुरले प्रजाको जीवन निर्वाहको लागि गोरूपधारी पृथ्वीलाई दोहन गर्नुहुन्छ, पृथ्वीलाई समान गर्नुहुनेछ। हजुरले सरस्वती नदीको उद्गम स्थानमा 100वटा अश्वमेध यज्ञ गर्नुहुनेछ। ती सरस्वती नदीका किनारमा हजुरले एउटा दुईटा होइन 100 अश्वमेध यज्ञ गर्नुहुनेछ। त्यति मात्रै कहाँ हो र, आज यही बेलामा यज्ञ अनुष्ठानको बेलामा इन्द्रले हजुरको घोडा हरेर लानेछन्। हजुरले गरेको कर्म इन्द्रले देख्न सक्ने छैन। जब 100 अश्वमेध यज्ञ पूर्ण हुने बेलामा इन्द्रजी आएर हजुरको घोडा हरण गर्नेछन्। एक दिन हजुरको आफ्नो दरबारको बगैँचामा स्वयं भगवानसँग हजुरको भेट हुनेछ। ती बन्दीगणहरू भन्नुहुन्छ, हजुर आफ्नो दरबारमा बस्दा बस्दै स्वयं भगवान आउनुहुनेछ, सनत कुमारबाट पनि आज्ञा प्राप्त गर्नुहुनेछ। हजुरको विरोध कसैले गर्ने छैन। यो पृथ्वीमा जहाँ गए पनि हजुरकै चर्चा चल्नेछ। दुष्ट, दुराचारी, अत्याचारी सारा सारा सबैले पनि हजुरको वर्णन गर्नेछन्। नराम्रा काम गरेर पाखा लाग्छन्, राम्रो काम गर्ने हजुरलाई साथ दिन्छन्। हजुरको राज्यमा हत्या, हिंसा, चोरी, डकैती कहीँ हुँदैन। जसले त्यो काम गर्छन्, जसले भ्रष्टाचार, अन्याय, अत्याचार गर्छन्, तिनीहरूलाई सजाय दिनको लागि हजुरले कानुनको नियम व्यवस्था मिलाउनु भएको छ हे राजन। त्यसैले हजुरको सबैतिर चर्चा चल्नेछ भनिकन अहिले श्रीमद् भागवत महापुराणको यसरी चतुर्थ स्कन्धपट्टिको कथा बताउँदै हुनुहुन्छ। हरि चर्चा चल्नेछ राजन, चर्चा चल्नेछ, यस लोकमा हजुरको चर्चा चल्नेछ।
हरि चर्चा चल्नेछ, चर्चा चल्नेछ, यस लोकमा हजुरको चर्चा चल्नेछ, चर्चा चल्नेछ, हजुरको चर्चा चल्नेछ, चर्चा चल्नेछ राजन चर्चा चल्नेछ, यस लोकमा हजुरको चर्चा चल्नेछ, चर्चा चल्नेछ, चर्चा चल्नेछ, यस लोकमा हजुरको चर्चा चल्नेछ, राजन यस लोकमा हजुरको चर्चा चल्नेछ, प्रभु यस लोकमा हजुरको चर्चा चल्नेछ।
राधे राधे।
राधे राधे।
श्याम सुन्दर भगवानको
जय।
अब यस किसिमबाट भगवान बन्नुहुन्छ। ती सारा बन्दीगणहरूले यस प्रकारले भगवानको उपासना गरे, राजाको उपासना गरे। अनि तहाँ उपरान्त बन्दीजनले महाराज पृथ्वीको गुणकर्महरूको बखान गरेपछि तिनीहरूलाई स्याबासी दिँदै राजा अत्यन्त खुसी हुनुभयो। गहना कपडा इत्यादि इच्छा गरेका वस्तुहरू दिनुभयो, सन्तुष्टि दिलाइदिनु भयो। यस किसिमबाट सहरवासीलाई पनि सत्कार गर्नुभयो। प्रजालाई सोध्नुभयो, अब तिमीहरूलाई जे चाहिएको छ भन, म तिमीहरूलाई दिन्छु। के चाहिएको छ, मबाट के आशावादी छौ भनेर राजाले सोध्नुभयो। ती प्रजासँग आफूले सोध्नुभयो, हे प्रजा हो, तिमीहरूले मबाट के चाहन्छौ? तिमीहरूले जे चाहन्छौ म त्यही दिन्छु। अब त्यसपछिबाट साराका सारा सबै प्रजाले भन्न लागे, पृथ्वी महाराज कहाँ गएर, हे राजन, हे पृथ्वी राजा, हामीले खाना पाएका छैनौँ भने प्रजाले। हे राजन, किन खान पाएनौँ भन्दा तपाईँ शरणागतहरूको रक्षा गर्ने हुनुहुन्छ, यसैले हामी तपाईँको शरणमा आएका छौँ, तपाईँ सबैजनाको रक्षा गर्ने हुनुहुन्छ, त्यसैले तपाईँले हामीलाई छिटै नै अन्नको व्यवस्था मिलाइदिनु पर्यो है। अन्न भएन। प्रजाले राजासँग मागे, हे राजन, हामीलाई खाने अन्न भएन, अन्नको व्यवस्था मिलाइदिनु पर्यो। अन्न पाउनुभन्दा पहिले नै हाम्रो यस किसिमबाट अन्त हुन नपाओस् भन्न खोजेको, अन्न नखाइकन हाम्रो प्राण नजाओस् प्रभु, हामीले धेरै दिन भयो खान पाएका छैनौँ। अब राजाले बुझ्नुभयो किन यस्तो भयो त, आज कसरी यस्तो भयो, अन्न किन आएन? अन्न भनेको पृथ्वी माताले दिने हो, के भइरहेछ प्रजा हो, पृथ्वीले किन अन्न दिएनन् आज? अब बुझ्न लाग्नुभयो, पृथ्वी आफैले अन्न र औषधिहरू आफैभित्र लुकाइराखेकी छिन्। पृथ्वी राजाले सोध्नुभयो, अरे पृथ्वी, तिमीले अन्न किन दिएनौ मेरो प्रजालाई? पृथ्वीले त अन्न सारा औषधि आफैले लुकाएर राखे। अनि उनले सोचेर अब बाण ताकेर पृथ्वीलाई मार्न तयार भए राजाले। हेर्नुहोस् त, पृथ्वीलाई बाण ताकेर यदि तिमीले मेरो प्रजालाई अन्न दिँदैनौ भने म तिमीलाई मारिदिन्छु। पृथ्वीलाई बाण ताक्नुभयो। त्यसपछि पृथ्वी काम्न थालिन्। अब गाईको रूप धारण गरेर भाग्न लागिन्। पृथ्वी भाग्दै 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 गए। राजाले लखेट्दै गए पृथ्वीलाई। राजा पृथ्वीले पनि लखेट्दै गए। अत्यन्त रिसाए राजा। राजाका आँखा राता राता भएका छन्, क्रोधले अत्यन्त रिसाएका छन् राजा, किनकि पृथ्वीले मैले भनेको मानिनन्, प्रजालाई अन्न दिनन्। अत्यन्त डराउन लागिन्, बचाउने त्यहाँ कोही पनि देखेनन्। अन्तिममा हार खाएर पृथ्वी माता राजाको शरणमा परिन्। यस्तो वीर प्रभावशाली राजा थिए। पृथ्वी मातालाई लखेट्दै गए, बाण ताके, हे पृथ्वी, जबसम्म तिमीले मेरो प्रजालाई अन्न दिँदैनौ तबसम्म तिमीलाई म छोड्दिनँ। अब पृथ्वीको केही पनि लागेन। पृथ्वीले भन्न लागिन्, हे राजन, मलाई रक्षा गर्नुहोस्, पापरहित भए कि मलाई मारेर हजुरले कसरी आफ्ना प्रजाको पालना गर्नुहुन्छ?
प्रजालाई कहाँ राख्नुहुन्छ? राजा पृथुले भन्नुभयो, हे पृथ्वी, तिमीले मेरो आज्ञा किन मानेनौ? यज्ञमा देवताहरूले तिमी भाग लिन्छौ, त्यसको बदलामा अन्न दिनौ। यज्ञ अनुष्ठानमा तिमीले भाग लिन्छौ, तर त्यसको बदलामा तिमीले अन्न दिँदैनौ। त्यसैले म आज तिमीलाई मार्छु मार्छु, जसरी पनि मार्छु। तिम्रो बुद्धि बडो यस्तो किसिमको छ। तिमीले पूर्वकालमा ब्रह्माले उत्पन्न गर्नुभएको अन्न बिउ सबै आफूमा लुकाएकी छौ। तिमीले अन्न लुकाएकी छौ। ब्रह्माले उत्पन्न गर्नुभएको अन्न तिमीले किन लुकाएको? त्यो अन्न त देऊ न हामीलाई, प्रजालाई देऊ न। तिमीले अन्न दिन्नौ भने म आफ्नो योगबलद्वारा प्रजालाई धारण गर्छु भनिकन पृथ्वीले भन्दा पृथ्वी झनै डराउँदै डराउँदै भाग्न लागिन्। पृथ्वी भन्छन्, धरोबाज नमो नमः परस्मै पुरुषाय मायया विन्यस्तनना तनवे गुणात्मने नमः स्वरूपानुभवेन निर्धृत द्रव्यक्रियाकारक विभ्रमर्मये। हे भगवान, तपाई साक्षात् भगवान हुनुहुन्छ। आफ्नो मायाले अनेक प्रकारको शरीर धारण गर्नाले गुणमय तपाई देखिनुहुन्छ। हजुरलाई मैले चिन्न सकिनँ। हे मेरो भगवान, हजुर स्वयं भगवान हुनु रहेछ, हजुर ईश्वरको रूप हुनु रहेछ। हे भगवान, मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्। त्यसैले मेरो अपराध क्षमा पाऊ प्रभु भनिकन बारम्बार कोटी कोटी नमन गर्न लागिन्। पृथ्वी माताले राजालाई नमन गरिन्, मेरो अपराधलाई हजुरले क्षमा दिनु पर्यो। हजुरले नै मलाई सृष्टि गर्नुभएको, तर आज हजुरले नै मलाई मार्न तयार हुनुहुन्छ भने अब म अरू कसको शरणमा जाउँ? हजुरले नै बराहको रूप धारण गरेर मेरो उद्धार गर्नुभएको थियो। पृथु भन्नुहुन्छ, हजुर नै हो जुन बराह अवतार भएर आउने, पृथ्वीको उद्धार गर्ने। आज हजुर नै मेरो उद्धार हजुरले गर्नुभएको। बराह अवतार भगवानले हो नि पृथ्वीको उद्धार गर्नुभएको। रसातलमा डुबेकी पृथ्वीलाई माथि लिएर आएर राख्नुभएको त स्वयं भगवानले हो। बराह अवतार भगवानको। पृथ्वी भन्नुहुन्छ, हजुर नै भगवान हो, हजुर नै बराह अवतार हो, हजुरले नै मलाई थापित गर्नुभएको हो। यस्तो तरहले पृथ्वीले पृथु महाराजको स्तुति बिन्ती गर्दैछिन् भनिकन राजा परीक्षितलाई श्री शुकदेव स्वामीले बताउनुभयो। पृथ्वीले अन्न दिएनन्, जनता भोकाए रिसाए, त्यही भएर मार्नको लागि यसरी पृथु राजा अहिलेको लागि जाइ लाग्दै अगाडि बढे। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
राधे राधे। अब यस किसिमबाट अहिले पृथ्वीलाई दुहुनको लागि अगाडि बढे। अब पृथु राजालाई पृथ्वीले भन्नुभयो, हे राजन, तपाईलाई जे चाहिएको छ अब त्यही लानुहोस्, मसँग भएको सबै म दिन्छु, तँलाई मलाई दुहुने काम गर्नुहोस्। पृथ्वीले भन्नुभयो, मलाई दुहुने काम गर्नुहोस्। अब सबैभन्दा पहिला पृथु राजाले स्वयम्भुव मनुलाई बाछो बनाएर सारा औषधि दिने काम गरे। जनतालाई औषधि चाहियो, बिरामी हुन्छ नि त जनता, बिरामी भए पनि उपचार गर्नु पर्यो, सबैभन्दा पहिला त औषधि चाहियो। इति प्रियं हितं वाक्यं भोव आदाय भूपतिः वत्सं कृत्वा मनुं पाणा बदोहत सकलौषधिः। सबैभन्दा पहिला त प्रजालाई औषधि चाहियो। औषधि दिनुभयो, कुन रोग लागेमा के को उपचार गर्ने, आयुर्वेदिक तौरबाट कसरी उपचार गर्ने, त्यस्तो किसिमको औषधि दिने काम गर्नुभयो। अब जनता खुसी भए, औषधि पाए। दोस्रो नम्बरमा ऋषिहरूले बृहस्पतिलाई बाछो बनाएर दुध दुने काम गरे। अब जनताले दुध खान पाए बाछोलाई। यसपछि ऋषिले बृहस्पतिलाई बाछो बनाएर दुध दुहे। देवताहरूले इन्द्रलाई बाछो बनाएर अमृत दुने काम गरे। अब अमृत पनि आयो। हेर्नुहोस् है, अब राजाले प्रजालाई अमृत पनि दिए, ल खाऊ, अमृत पनि खाऊ। त्यसै गरी प्रहलादलाई बाछो बनाएर मदिरा दुने काम गरे। मदिरा खानेलाई मदिराको पनि व्यवस्था भयो। अनि पितृहरूले अहिले अणिमा आदि यीहरूलाई बाछो बनाएर सम्पूर्ण काव्यहरू धुने काम गरे। कपिललाई बाछो बनाएर सिंहहरूले अणिमा आदि, सिद्धहरूले अणिमा आदि अष्टसिद्धि दोए। सिद्धले अणिमा आदि अष्टसिद्धि दोए, सिद्धिहरू पनि दोए। अनि अर्को कुरा, सर्पहरूले तक्षकलाई बाछो बनाएर सबै विषहरू धोए। विष पनि आयो, अमृत पनि आयो, औषधि पनि आयो, दुध पनि खान पाइयो, आज मदिरा पनि पाइयो। प्रजा ज्यादै खुसी हुँदै गए। हे राजन, हामीलाई अरू पनि चाहियो। सारा मासु खाने जन्तुहरूले सिंहलाई बासो बनाएर मासु दिए, अब त्यो पनि खान पाइयो। सबै चिज पाइयो के, प्रजाले जे चाहन्छन् त्यो पनि पाइयो। वृक्षहरूले बरहरूलाई बाछो बनाएर रसहरू दोए, सारा रस पनि पाए। गरुडलाई बाछो बनाएर पंक्षीहरू सबै फलफुल दोए, फलहरू खान पाए। राजाले सारालाई फलको पनि व्यवस्था मिलाइदिनु भयो। सबै कुरा पृथ्वीमा छ, दुने काम गर्नुभयो, प्रजालाई बाँड्दै जानुभयो, ल खाऊ। पर्वतहरूले हिमालयलाई बाछो बनाएर सम्पूर्ण धातुहरू दोए, हिमालयलाई बाछो बनाएर धातुहरू दुने काम गरे। त्यसपछिबाट अब सबै सबै प्रजाहरू अत्यन्त खुसी भए। अनि त्यसपछिबाट पृथु महाराजले धनुको टुप्पाले पर्वतका टाकुराहरूलाई फोरेर बराबर बनाउने काम गरे। ती पर्वतका टाकुरालाई फोरेर जनता बस्न सजिलो होस्, उकालो ओह्रालो गर्न परोस्, सम्म बनाइदिनु भयो। हेर्नुहोस् त, त्यस्तो पो राजा, त्यस्तो पो राष्ट्रप्रेमी व्यक्ति, त्यस्तो पो नेता, जनताले चाहिने सबै दिने काम गरे। जनतालाई बस्न दुःख होला भनेर ती पहाडका टाकुरालाई फोरेर सम्म बनाइदिए, समथर बनाइदिए। अनि पृथ्वीबाट सबै कुरा दुहुन लगाएर सबैलाई सुख सन्तुष्टि पार्नुभयो। यसरी पृथ्वीलाई सबैले दुई इच्छा पुरा गरे। अहिले पृथ्वी राजादेखि यस किसिमबाट सबै प्रजा खुसी भए। सारा प्रजा अत्यन्त खुसी भई प्रसन्न भए। यसपछिबाट महाराज पृथुका अहिलेको लागिमा 100 अश्वमेध भो। सरस्वती नदी पूर्वमुख भएर बग्ने महाराज मनुले ब्रह्मवर्त क्षेत्रमा 100 अश्वमेध यज्ञ गर्नको लागिमा अहिलेको निमित्तमा दीक्षा लिइकन अगाडि बढ्नुभयो, यज्ञ गर्दै जानुभयो। सारा सामग्री तयारी भए। यसपछिबाट पृथ्वीले यज्ञ गर्दा इन्द्रले घोडा हर्ने काम गरे। राजाका यज्ञ हुँदै गए, एउटा दुईटा तिनटा चारवटा यज्ञ चल्दै गए। अनि पछि गएर सारा यज्ञ सकियो, 99 यज्ञ सकियो। 100को लागि यज्ञ गरेको घोडा छोडेको इन्द्रले हरण गरिदिए। लौ त 100 यज्ञ गरे पनि म जस्तै हुन्छन् भने उता इन्द्रलाई रिस उठिसकेछ, घोडा लगेर लुकाइदिए। अब राजाले घोडा खोज्दै खोज्दै गए, हे राजन घोडा कहाँ गयो, के भयो? यस बीचमा गएर अहिले तिनै ब्राह्मणहरूले स्वाकार मन्त्रद्वारा इन्द्रलाई आह्वान गर्न लागे। सारा ब्राह्मणले भन्न लागे, राजाले त इन्द्रलाई मार्ने विचार पो गर्नुभयो, मैले यज्ञ गर्दा अहिले घोडा हरण गरेर लाने। पृथु राजा भन्नुहुन्छ, अरे इन्द्रलाई म मारिदिन्छु, मेरो काममा विघ्न गरे। त्यसपछि सारा ब्राह्मणहरू भन्छन्, तपाईँ बडो बुद्धिमान हुनुहुन्छ, हे राजन, यस पवित्र यज्ञमा अर्काको वध गर्नु हुँदैन, अर्कालाई मार्नु हुँदैन नि राजन। ब्राह्मणले सम्झाउँछन्, अर्काको हत्या हिंसा गर्नु हुँदैन, तपाईलाई त्यसको दोष लाग्छ। ब्राह्मणले रोके, फेरि यदि इन्द्रलाई बोलाउन परे हामी यहीँ बोलाउँछौँ मन्त्रद्वारा। ब्राह्मणले भने, यदि इन्द्र चाहनुहुन्छ भने हामी यहीँ बोलाइदिन्छौँ, हाम्रो मन्त्रद्वारा हामी बोलाइहाल्छौँ नि, तपाईँ किन जानु पर्यो, किन दुःख गर्नु पर्यो? ब्राह्मणले मन्त्र भर्दै गए। यसरी क्रोधपूर्वक इन्द्रलाई आह्वान गरे, इन्द्रलाई सम्झी मन्त्रद्वारा आह्वान गरे। सूर्यद्वारा इन्द्रलाई आहुति दिन लाग्दा इन्द्र डराएर ब्रह्माको शरणमा परे। हे ब्रह्मदेव, मेरो प्राण जाने भो, मलाई मार्नको लागि सारा ब्राह्मणले हवन गरेका छन्, म नगई बाध्य भएँ, नगई भएन, हे ब्रह्मदेव मलाई बचाउनुहोस् न। आफ्नो शरीर बचाउनको लागि हार गुहार गर्दै ब्रह्माजीको शरणमा जानु। यसरी इन्द्रले ब्रह्माको पासमा बिन्ती गरेपछि ब्रह्माजीले सारा संसार सबै रोक्नको लागि पृथ्वीले यज्ञ गरेका ठाउँमा ब्रह्माजी आउनुभयो। स्वयं ब्रह्माजी आउनुभयो पृथ्वीले यज्ञ गरेका ठाउँमा। आज स्वयं ब्रह्माजीको सवारी भयो। हेर ब्राह्मणहरू, तिमीहरूले इन्द्रको वध गर्नुहुन्न, किनभने आज इन्द्र भनेको भगवानको अवतार हो भनिदिनु भयो ब्रह्माजी। ब्रह्माजीले भन्नुभयो, इन्द्र त भगवानको अवतार हो, किन मार्ने, मार्न हुँदैन। जसको शरणमा गयो उसले त बचाइदिनु पर्यो। इन्द्रजी ब्रह्माजीको शरणमा जानुभयो डराएर। अब ब्रह्माजीले बचाइदिन खोज्नुभयो, तिमीले यज्ञद्वारा आराधना गरिरहेका देवताहरू इन्द्रकै अवतार हुन्, त्यसैले इन्द्रलाई मार्न हुँदैन। ब्रह्माजीले सम्झाउनु भयो। ब्रह्माले पृथुलाई भन्नुभयो, हे राजन, तपाईँ मोक्ष धर्मलाई जान्ने हुनुहुन्छ, तपाईँ मोक्ष मार्गलाई जान्ने बुझ्नेवाला हुनुहुन्छ। अब तपाईँलाई यज्ञ अनुष्ठानको आवश्यकता छैन। तपाईँको मङ्गल हो क्षणे पुण्य मृत्युलोक विसन्ति। तपाईँलाई स्वर्ग किन चाहियो? स्वर्ग पाउनको लागि ईश्वरको नाम जप्नुपर्छ, आफूसँग तत्त्वज्ञान हुनुपर्छ, आफूसँग भगवानको उपासना गर्ने शक्ति सामर्थ्य हुनुपर्छ, अनि मात्रै तपाईँलाई भगवानको स्वर्गको धाम प्राप्ति हुन्छ। तपाईँलाई स्वर्ग किन चाहियो? सम्झाउनु भयो। त्यसै कारण तत्त्वज्ञान भयो।
यसैले अब तिमीले यो यज्ञलाई विश्राम गर, यज्ञलाई रोकिदेऊ। तिमीलाई 100 यज्ञ किन चाहियो? तिम्रा 99 यज्ञ मात्रै होइजाउनु है, यज्ञलाई रोकिदेऊ। अब भगवान हरिका अंश अवतार इन्द्रसँग तिमी नरिसाउ भनिकन ब्रह्माले सम्झाएपछि पृथु महाराजले यज्ञबाट विश्राम लिएर ब्रह्माको आज्ञा अनुसार इन्द्रसँग प्रीतिपूर्वक सन्धि गर्नुभयो। अब गएर सन्धि गर्नु पर्यो। इन्द्रले गएर सन्धि गर्नुभयो। अब सन्धि गरेपछि त युद्ध गर्न नि पाइएन, झगडा गर्न नि पाइएन, मारकाट गर्न नि पाइएन, दुवै पक्षबीच मिल्ने मिलापत्र भयो भनेको वार्तामा ल्याउने काम भयो अहिलेको भनाइ अनुसार। अब वार्ता गए, वार्ता सफल भयो श्यामसुन्दर भगवानको। अब त्यही बेलामा यस पृथ्वी राजाले सम्पूर्ण ब्राह्मणलाई श्रद्धापूर्वक दक्षिणा दिए। साराका सारा ब्राह्मणलाई पृथ्वी राजाले दक्षिणा दिए। हे ब्राह्मण देवता, सबै दक्षिणा लिनुहोस्। ब्राह्मण देवताको सम्मान गरे, सत्कार गरे, दक्षिणाद्वारा विदाई गरे। बिना दक्षिणा ब्राह्मणको सत्कार सम्मान हुँदैन। दक्षिणा दिएर सत्कार गरे। ब्राह्मणहरूले उनको सत्कारबाट सन्तुष्ट भएर उनलाई अमोघ आशीर्वाद दिए। ब्राह्मणको काम भनेको आशीर्वाद दिने हो। ब्राह्मणबाट ज्ञान लिने अनि ब्राह्मणले दक्षिणा प्राप्ति गरे, ब्राह्मणले आशीर्वाद दिए। त्यसपछिबाट पृथ्वी राजा रिसाएर यस किसिमबाट गएका थिए, सन्धि गरे। अब राम्रो भयो। अनि त्यसपछिबाट अब स्वयं भगवान आउने बेला भयो। यो कुरा सबैतिर हल्ला भयो। भगवान मेरो प्रभुले पनि थाहा पाउनुभयो। त्यसपछि मेरो भगवान प्रभु आज स्वयं भगवान सवारी हुनुभयो त्यो यज्ञशालामा। यज्ञका भोक्ता यज्ञेश्वर भगवान विष्णु स्वयं भगवान ठुलो सन्तोष भयो। भगवान त्यहाँबाट आउन लाग्नुभयो। हरि आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
हरि आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, भगवान आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
जय हो।
जय हो। हरि आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, भक्त आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, भगवान आउने बेला भो, भक्तहरूको रक्षा गर्न आउने बेला भो, हरि भक्तहरूको रक्षा गर्न आउने बेला भो, हरि भक्तहरूको रक्षा गर्न आउने बेला भो।
राधे राधे। श्याम सुन्दर भगवान।
जय।
यसै बिचमा हाम्रो रेणु बिडालीज्यू पाल्नु भएको छ। योभन्दा अघिल्लोपल्ट मैले पञ्चकन्या मन्दिरमा भागवत लगाउँदा त्यो उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो होइन, संयोजक रहेर कार्यको सम्पन्न गर्नुभएको थियो। यति विशाल कार्य भयो त्यहाँ। त्यसै गरी सङ्गीता पौडेलज्यू पनि पाल्नु भएको छ, रेणुज्यू पनि पाल्नु भएको छ। एकपल्ट जोरदार ताली उहाँको लागि सम्मान गरिदिउँ। उहाँहरूकै आयोजनामा यो टोलमा यहीँ नजिकै पञ्चकन्या मन्दिरमा मैले भागवत कथा वाचन गर्ने अवसर प्राप्त गरेको थिएँ। राधे राधे।
राधे राधे।
श्यामसुन्दर भगवानको। अब यस किसिमबाट भगवान परमात्मा जगदीश्वरले बिन्ती गर्दै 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 जानुभयो। स्वयं भगवानको पनि सवारी भो। अब यही बीचमा गएर भगवान वाच, भगवान भन्नुहुन्छ, भगवान उवाच, भगवान आएर भन्नुभयो। हेर्नुहोस् है त, अब के भन्नुभयो भगवान? यसते कार्षी भङ्गम हयमेध सतस्यः क्षमापयेत आत्मान मपुष्य क्षन्तुमर्हसि। भगवानले बिन्ती गर्दै हुनुहुन्छ, सुधियः साधवो लोके नरदेव नरोत्तमः नाभिद्रुह्यन्ति भूतेभ्यो यर्हिनात्मकलेबर। भगवानले भन्नुभयो पृथु राजालाई, हे राजन, यी इन्द्रले तिम्रा 100वटा अश्वमेध यज्ञ पुरा गर्ने सङ्कल्प विघ्न पारे। इन्द्रले तिमीलाई 100 अश्वमेध यज्ञ गर्न दिएनन्। अब यिनी तिमीबाट क्षमा चाहन्छन्, तिमी यिनलाई क्षमा गरिदियो। भगवान आएर तिमी इन्द्रलाई क्षमा गरिदियो, उसलाई माफी दियो। सत्पुरुष र सद्बुद्धि सम्पन्न महानुभावले कहिले पनि अरू जीवसँग द्रोह गर्दैन, कलह गर्दैन, कारण त्यो शरीर आत्मा होइन। त्यसैले आज मायामय भएको शरीर घर आदि विषयमा ममता रहित भइकन निर्गुण स्वरूप ममा दृढ भावले रही मोक्षको साधना गर्नु योग्य छ। ममा मन लगाएर बस न बरु, मेरो चिन्तन गर न बरु, मेरो जप गर, मेरो ध्यान गर, मेरो साधना गर, अनुष्ठान गर भन्नुहुन्छ भगवान। समान दृष्टि र जितेन्द्रिय भई प्रजाहरूको पालन गर्दै पुण्यको सञ्चय गर। पुण्यको सञ्चय गर भने पुण्य जम्मा गर, पुण्य थुपार, प्रजाको पालन गर, धर्म कमाऊ, धर्म आर्जन गर। तिमी अन्त किन लाग्छ? हे राजन, तिमीले उत्तम, मध्यम र अधम मानिसहरूमा समान भाव राखेर सुख दुःखलाई एउटै सम्झ। तिमी त राजा हो नि, सुखलाई पनि दुःखलाई पनि एउटै सम्झ तिमीले। हे राजन, भगवान भन्नुहुन्छ तिमीले कोहीसँग कुनै भेद नराख, सबैलाई तिमीले समान दृष्टिले हेर, समान नजरले हेर। राम्रालाई नराम्रालाई पनि राम्रै हेर, सबैलाई तिमीले एउटै देख। त्यति मात्रै होइन, यस किसिमबाट यसबाट उसले परलोकमा प्रजाको पुण्यको छिटो मार्ग पाउँछ, भाग पाउँछ। विपरीत प्रजाको रक्षा गर्ने नगर्ने, तर कुनै पनि कर्म नगर्ने, प्रजालाई खुसी तुल्याउने, प्रजाको पापको भागी बन्नुपर्छ। प्रजाले गरेका पापको तिमी भागी बन्नुपर्छ यदि तिमीले नराम्रो कर्म गर्यौ भने। यस किसिमबाट सत ब्राह्मणहरूको पृथ्वीको पालन गर। सबैजनाले तिमीसँग प्रेम गर्छन्, तिमीले पनि अरूलाई प्रेम गर। त्यति मात्रै होइन, अब केही दिनमै घरमै बसे बसे तिमीले चार सनकादि कुमारको दर्शन पाउनेछौ भनिदिनु भयो भगवान विष्णुले। हे राजन, तिमी जस्तो राजा यति भाग्यमानी छौ न अरू कुनै राजाले तिम्रो जस्तो यस्तो सेवा पाए, तिम्रो जस्तो पद पाए। आज तिम्रो राज्यमा म पनि आएँ, स्वयं चार सनकादि कुमार पनि आउँदैछन् तिम्रो राज्यमा भनिदिनु। तिम्रो गुण स्वभावले मलाई वशमा पारेको छ।
अत तिमीलाई जे इच्छा छ त्यो मसँग माग भन्नुभयो भगवानले। हे राजन, तिमीलाई के चाहियो मसँग माग, अब तिम्रो हृदयमा म गएर बस्छु। भगवानबाट यस्तो आज्ञा भएपछि उनले भगवानमा प्रेम राखे, भगवानलाई नमन गरे, भगवानको अग्रभाग भगवानको पूजा गरे, भगवानप्रति अत्यन्त मन समर्पित भइकन महाराज पृथु भगवानसँग बिन्ती गरे, हे भगवान। भगवानले सोध्नुभयो, अरे तिमीलाई के चाहियो? राजा पृथु भन्नुहुन्छ, हे प्रभु, हजुर वर दिने ब्रह्मवादी देवतालाई पनि वर दिनमा समर्थ हुनुहुन्छ। हजुरले वर दिएर आज धेरै कल्याण गर्नुहुन्छ प्रभु। राधे राधे। भागवत भगवानको वरदाता पनि हजुर, ईश्वर हजुरबाट बन्धन गर्ने भएका वरहरूलाई कसरी मैले वर्णन गर्न सकौँ? मलाई हजुरको अरू केही चाहिएको छैन प्रभु, मलाई हजुरको भक्ति प्राप्ति होस्। मलाई के चाहियो छ र के? हजुरको भक्ति चाहियो मलाई, हजुरको भक्ति प्राप्ति होस्। राधे राधे। ज्ञानी भक्तले पनि हजुरलाई पूज्दछन्, पिताले आफ्नो बालकको रक्षा गरे झैँ हजुरले मेरो कल्याण गर्नुहोस्। आफ्नो छोरा सम्झेर मलाई कल्याण गर्नुहोस् प्रभु, अरू केही चाहिएन। हजुरकै म सधैँ भजन गर्न चाहन्छु, सेवा गर्न चाहन्छु, सदा सर्वदा हजुरकै सत्सङ्ग गर्न चाहन्छु भनिकन पृथु राजाले भन्नुभयो, प्रभु भगवानसँग बिन्ती गर्नुभयो। भगवान भन्नुभयो, हे राजन, तिम्रो ममा ठुलो भक्ति छ, तिम्रो चित्त सधैँ ममा लागोस्। भगवानले पनि भनिदिनु भयो, हे राजन, तिम्रो चित्त सधैँ ममा लागोस्, प्रजाको पालन गर। जो मानिसले मेरो आज्ञाको पालन गर्दछ त्यसको सधैँ मङ्गल हुन्छ। जो मानिसले मेरो आज्ञाको पालन गर्दैन त्यसले सधैँ दुःख पाउँछ, त्यसलाई सधैँ अमङ्गल हुन्छ भन्नुभयो भगवानले। हे राजन, तिमीले मेरो आज्ञालाई पालन गर्यौ। यसरी राजा पृथ्वीले आफ्नो राजधानीमा फर्केर सारा वृत्तान्त सुनाए, भगवानबाट यस्तो आशीर्वाद पाए। अब अहिलेको निमित्तमा चार सनकादि कुमारको सवारी हुनुहुँदैछ। मेरो भजन, मेरो सत्सङ्ग कहिले नभुल भनेर आज्ञा दिनुभयो। त्यसैले भगवान हरिको सेवा गर्न, भगवान हरिको सत्सङ्ग गर्न भुल्नु हुँदैन। पृथु राजाले पनि हेर्नुहोस् त, आज स्वयं भगवान विष्णुको कसरी पुकार गरेका थिए, भगवानसँग के वरदान मागेका छन्? मलाई हजुरको भक्ति चाहियो। त्यसैले हामी पनि भगवानसँग त्यही मागौँ, अरू किन माग्ने हो? हे भगवान, हजुरको सेवा गर्ने सामर्थ्य प्राप्ति होस्, हजुरको भक्ति प्राप्ति होस्। आज म मरेपछि हजुरको धाम मलाई प्राप्ति होस्, अरू किन चाहिएको छ? मलाई घर चाहियो, मलाई गाडी चाहियो, मलाई यी विभिन्न भएका अरू के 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 इत्यादिमा सबै चाहियो, किन भन्न परिरहेको छ? भगवानसँग माग्ने भनेको त्यही हो, हजुरको प्रेम चाहियो मलाई। राधे राधे। हरि भुल्न हुँदैन, हरि भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
हरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, हामीले भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। जय हो। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन,
कृष्ण भगवान को भक्त।
जय जय हो।